नमस्कार, न्यू बेन्स अनलाइन टिभीलाई हेरिरहनुभएका हाम्रा प्रिय दर्शकहरूलाई यो स्पेसल एपिसोड पनि भन्न रुचाउँछु। पूर्वेली गायक हुनुहुन्छ, म एकैछिनमा को हुनुहुन्छ तपाईँलाई नाम भन्ने नै छु। सेक्रेट हट, यसै गरी तरना, पर्खाई र विभिन्न कलेक्सन एल्बमहरूमा उहाँको गीत हामी प्रशस्तै पाउँछौँ र एकदमै मनमोहक गीत सङ्गीतले पूर्वको विभिन्न ठाउँ खाइसक्नुभएका अर्थ धेरै रुचाउनु भएको छ। आज उहाँसँग कुराकानी लिएर आएको छु। म प्रस्तुता सबिना मुक्तान छु। तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। यदि तपाईँले न्यू बेन्स अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मैले एल्बमहरूको परिचय सँगसँगै विभिन्न कलेक्सन एल्बमहरूमा पनि गीत गाइसक्नु भएको छ भनेर अघि नै भनिसकेकी छु। अब को हुनुहुन्छ त आजको हाम्रो विशेष अतिथि? आज हामीले साङ्गीतिक क्षेत्रबाट रहनुभएका एक एकदमै रुचाइनु भएको व्यक्तित्व हुनुहुन्छ गायक साजन राई। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ साजनजी यहाँलाई।
धन्यवाद सबिना बहिनी।
एकदमै मधुर मुस्कान र गहकताका साथमा आउनु भएको छ। आज निकै नै मिठा मिठा गीत सङ्गीत सुनाउनुहुन्छ भन्ने आशा लिएका छौँ। त्योभन्दा अगाडि पूर्वेली ठिटो यो गायनको यो मैदानमा प्रवेश के कसरी भयो, एकदमै रोचक विषयहरू अवश्य पनि लुकेका होलान् ब्याकग्राउन्डमा, सङ्घर्षको कथाहरू पनि आज यी सबै हामी खोतल्नेछौँ। त्योभन्दा अगाडि चाहिँ यो क्षेत्रमा उहाँको प्रवेश के कसरी रह्यो, आफ्ना सङ्घर्षको कथाहरूलाई कसरी सम्झिनुहुन्छ, म उहाँकै मुखबाट सुन्न चाहन्छु।
मैले जस्तै यो गायन भन्ने चाहिँ मैले गायन यात्रा स्कुल लेभल, स्कुल पढ्दादेखि नै मैले सुरु गरेको हो। स्कुल पढ्दाखेरि जस्तै 9-10 पढ्दादेखि मैले स्कुलको सानो सानो कार्यक्रमहरू हुन्थ्यो। अब गाउँको पहाडको आजभन्दा अब 17-18 वर्ष अगाडि 56 सालतिर भनौँ न, 56 सालतिर अब स्कुलतिर कार्यक्रमहरू हुन्थ्यो। त्यतिखेर पहाडको ठाउँमा भने जस्तो स्रोत साधनहरू थिएन। अहिले जस्तो विभिन्न जस्तै साउन्ड सिस्टमहरूको एभाइलेबल त्यो सजिलो सहज रूपमा प्राप्त हुन्न थियो। त्यस पछाडि दोस्रो कुरा कार्यक्रम नै पनि एकदमै कम हुने। स्कुलको कार्यक्रम हामी अब गाउँको स्कुल पढेको मान्छे पढ्दाखेरि स्कुल वर्षमा एकचोटि कार्यक्रम हुने, त्यही पनि साउन्ड सिस्टमहरू भने जसरी नजुट्ने, त्यसो हुँदाखेरि गाह्रो थियो। म स्कुल लेभलदेखि गाउँथेँ। त्यस पछाडि मैले रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा पनि सङ्गम भन्ने कार्यक्रम थियो, अझै मलाई याद छ। रेडियो नेपालको यो केन्द्रीय प्रसारणबाट चाहिँ चौतारी भन्ने पाण्डव सुनुवार दाईले चलाउनुहुन्थ्यो। त्यस्तै उता सङ्गम भन्ने कार्यक्रम नयाँ राज नेपाल, नवराज होइन, नयाँ राज नेपालज्यूले चलाउनुहुन्थ्यो। हामी गाउँदेखि चाहिँ आउँथ्यौँ, धेरै हिँड्नु पर्थ्यो। मेरो गाउँ मुगा हो। मुगादेखि हिँड्दै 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 हामी चाहिँ हिलेसम्म आएर, हिलेबाट गाडी चढेर धनकुटा आएर रेडियो नेपालमा गीत गाएर फेरि हिलेसम्म गाडी चढेर आएर त्यहाँदेखि हिँड्दै हामी फेरि फर्किन्थ्यौँ। त्यस्तो वातावरण थियो। त्यस पछाडि मैले आफ्टर एसएलसी 57 सालदेखि म कन्टिन्यू विराटनगरमा बसेँ। लगभग 14-15 वर्ष बसेँ। विराटनगरमा बस्दाखेरि मैले मेरो इन्डियन गुरु रजनीकान्त दास भन्ने हुनुहुन्थ्यो। अब अहिले त इन्डियै जानुभयो उहाँ, इन्डियातिरै हुनुहुन्छ। उहाँसँग मैले साङ्गीतिक शिक्षा, औपचारिक शिक्षा लिन सुरु गरेँ। त्यस पछाडि मैले साङ्गीतिक शिक्षा उहाँसँग लिँदै गर्दाखेरि नै स्याक्रेड हर्ट भन्ने एल्बम चाहिँ एउटा सोलो एल्बम गरियो। त्यस पश्चात देशको माया भन्ने एल्बम हाम्रो नवराज सुब्बाज्यू, डाक्टर नवराज सुब्बाज्यूको एकल रचनामा रहेको एल्बममा मैले नेपाली नेपाली हामी नेपाली बोलको गीत गाएको थिएँ। सम्भवतः त्यो गीत चाहिँ त्यति बेलाको समयको माग पनि हो जस्तो मलाई लाग्छ। र जतिखेर मधेस आन्दोलन उत्कर्षमा थियो र त्यो बेलामा मधेसी होस् या जनजाति हामी नेपाली, दलित होस् या तागाधारी हामी नेपाली भनेर एउटा मधेसी समुदायलाई पनि सम्बोधन गरेर गाइएको गीत हुनाले पनि होला सायद धेरै रुचाइयो पनि। जुन गीतले साजन राई भन्ने एउटा नाम मलाई दियो, मलाई यो साङ्गीतिक क्षेत्रमा एउटा परिचय दिलायो, साजन राई भन्ने एउटा कम्पोजर सिङ्गर हो भन्ने एउटा परिचय दिलायो जुन गीतले, त्यस पछाडिबाट म कन्टिन्यू छु यही क्षेत्रमा भन्नुपर्ला।
अवश्य पनि यसरी सङ्घर्षका कथाहरू सुनाइरहँदाखेरि उहाँले अघि भन्नुभयो रेडियो नेपाल समक्ष हामी रेडियो नेपालसम्म हामी गीत गाउन आइपुग्थ्यौँ भनेर। उहाँलाई प्रश्न सोध्न चाहे मैले, यति बेला जुन बेला उहाँहरूको समयमा रेडियो नेपालसम्म आएर गीत रेकर्ड गर्ने एउटा जुन छुट्टै किसिमको क्रेज थियो, आजको यो समयमा चाहिँ जो नयाँ गायकहरू आउँदै हुनुहुन्छ, उदयमान गायकहरूको क्रेज के के कस्तो रहेको छ रेडियो नेपाल समक्ष तपाईँहरूको त्यो त्यति बेलाको क्रेज र अहिले जुन नवगायकहरूले आफ्नो क्लासहरू जोइन गर्नुहुन्छ अनि उहाँहरूले आफ्नो जर्नी स्टार्ट गर्नुहुन्छ, कसरी तपाईँ चाहिँ तुलनात्मक रूपमा के कस्तो तुलना गर्नुहुन्छ अनि के कस्ता भिन्नताहरू पाउनुहुन्छ तपाईँको त्यति बेलाको सिकाइ र जसरी प्रवेश गर्नुभयो र अहिले नवआगन्तुकहरूको प्रवेशको बिचमा?
अब त्यतिखेर कठिन थियो, सिक्नको लागि पनि कठिन थियो। जहाँ पायो त्यहीँ इन्स्टिच्युटहरू हुन्न थियो, म्युजिक इन्स्टिच्युटहरू हुन्न थियो, गुरुहरू पाइन्न थियो र पाइएको गुरुहरू पनि पहिलाको गुरुकुल पद्धति के भन्छ नि, अब उहाँहरूलाई खुसी पारेर मात्रै लिन सकिने। जस्तै मेरै गुरुले पनि भन्नुहुन्थ्यो, यो पैसामा किनिने चिज होइन विद्या भन्ने कुरा, खुसी पार्नु, गुरु खुसी भयो भने दिने हो भन्ने त्यो टाइपको एउटा उहाँको पनि एक खालको उहाँले भन्नुहुन्थ्यो, हामीले सिक्दा ताकाको भनेर उहाँले कहानी सुनाउनुहुन्थ्यो। गुरु खुसी भए दिने हो, नभए मुस्किल हुन्छ। अनि अब कति लिनु सक्छस् तैँले भनेर भने, समुद्रमा गइस् भने कति चाहिँ पानी लिएर आउने भन्नुहुन्थ्यो गुरुले। अनि अब कति पानी, जत्रो आफ्नो भाँडा छ त्यति लिएर जाने हो बाबु भन्नुहुन्थ्यो उहाँले। र त्यतिखेरको सिकाइ कठिन, अब गुरुहरू जहाँ पाए त्यहीँ नभेटिने होइन, अब भेटिँदा पनि त्यही त मैले भनिहालेँ, गुरुहरूसँग ज्ञान लिनलाई कठिन। दोस्रो कुरा त्यस पछाडि अब मञ्चहरू नपाइने, अब त्यस पछाडि अहिले जस्तो युट्युबहरूको जमाना थिएन, जबकि युट्युबबाट हेरेर सिक्छु, गुगल गरेर म सिक्छु भन्ने यस्तो इन्टरनेटको पहुँच थिएन त्यतिखेर। सिकाइको लागि पनि म इन्टरनेटको माध्यमबाट सिक्छु, केही कुरा नबुझेको सर्च गरेर हेर्छु भन्न नै सकिन्न थियो, कठिन थियो। अब अहिले मञ्चहरू एकदमै पातलो, त्यतिखेर कार्यक्रमै कम हुने, कार्यक्रम कम हुने, तर त्यतिखेर कलाकारहरूको एउटा भ्यालु, एउटा जुन कलाकारहरूको एउटा स्टार भ्यालु भन्छ नि, त्यो चाहिँ एकदमै राम्रो थियो जस्तो लाग्छ मलाई। अब अहिले सहज छ सिक्नको लागि, जसले नै सिकेको छ। रेकर्डको लागि पनि नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ, नयाँ नयाँ। अब सामान्य गाउन सक्नेलाई पनि टेक्नोलोजीले गर्दाखेरि सहज भएको छ गाउनको लागि। विभिन्न प्रविधि युज गरेर राम्रो बनाउन सकिन्छ अहिले, थोरै मेहनतले पनि गीत गाउन सकिन्छ। त्यतिखेर कठिन थियो, तर अहिले आएर बग्रेल्ती भन्छ नि, जुन गायक गायिकाहरू चाहिँ एकदम भरभर्ती आइरहेको छ, तर क्वालिटी चाहिँ अलिकति गिर्दै गएको छ कि भन्ने लाग्छ। जस्तै टेक्नोलोजी जो प्रविधिमा मात्र भर परेको हो कि अहिलेको जुन अहिले नवा आगन्तुक राम्रा राम्रो पनि आएको छन्, नआएको होइन, सिकेर आउनुहुने। जस्तै अहिले इन्स्टिच्युटहरू पर्याप्त मात्रामा छ, सिक्नु चाहँदाखेरि सिक्ने ठाउँहरू पर्याप्त छन् र अब त्यसपछि राम्रा कलाकारहरू पनि नआएका होइनन्, आएका छन्, तर पनि राम्रालाई भन्दा राम्रो भन्दा नराम्रो भन्नाले कम खुबी
टेक्नोलोजी अझ मोडिफाई गर्दै आएको छ।
भएकाले चाहिँ छोपिराखेको हो कि राम्रा राम्रा प्रतिभाहरूलाई। राम्रा राम्रा प्रतिभाहरू चाहिँ अगाडि आउन नसकेर अब प्रविधिको टेवामा, प्रविधिको सहयोगमा आएका कलाकारहरू चाहिँ पर्याप्त मात्रामा छाइराखेको हो कि जस्तो भान हुन्छ अहिले चाहिँ, मेरो बुझाइ चाहिँ।
सङ्गीतको महासागरमा निकै सङ्घर्ष गरेर आइसकेका एक सच्चा गायकलाई यस्तो डर चिन्ता लाग्नु स्वाभाविक पनि हो। उहाँहरूले चिन्ता नगरे कसले गरिदिएला भन्ने अर्को ठुलो चासोको विषय सँगसँगै प्रश्न चिन्ह पनि खडा भएको छ। यति बेलाको समयमा मैले अघि भन्नुभयो सङ्गीत एउटा कला र महासागर हो, कलाको महासागर। कसले कति लिन्छ, गुरुले कति दिनुभयो भन्दा पनि मैले कति लिएले फरक पर्छ भन्नुभयो। उहाँले नेपाली नेपाली हामी नेपालीबाट मलाई एउटा गायक मात्र होइन सङ्गीतकारको रूपमा पनि त्यसलाई स्थापित गर्यो भनेर भनिसक्नु भएको छ। पक्कै पनि तपाईँ धेरैजनालाई साजन राई थाहा नभए पनि नेपाली नेपाली हामी नेपाली भन्ने यो बोलको गीत अवश्य पनि थाहा हुन सक्छ। एउटा स्टारका लागि सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई चाहिँ। उहाँले के कस्तो लिनुहुन्छ, तपाईँलाई आफ्नो नाम भन्दा पनि आफ्नो गीत चर्चित हुँदा कस्तो अनुभव हुन्छ?
मलाई मेरो नामभन्दा पनि सिर्जनाहरू चाहिँ कुना कन्दरासम्म पुगोस् होइन, मेरो जुन सिर्जनाहरूले समाजलाई, यो सोसाइटीलाई केही दिन सकोस्। जस्तै मैले प्राय गरेर हरेक मेरो एल्बममा एउटा एउटा देशभक्ति गीत राख्ने गरेको हुन्छु। अब अहिले त एल्बमको प्रचलनै हटेर गइसक्यो भन्दा हुन्छ।
नेपाली नेपाली हामी नेपाली देशभक्ति गीत गाएँ। त्यसपछि देश कहिले अन्तुमा काटिन्छ, देश कहिले सुस्तामा काटिन्छ, हे भन वीर नेपाली यसरी कति वीर भई बाँचिन्छ। त्यस्तै पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई भन्ने। त्यस्तै गरेर सबले भनौँ म नेपाली सारा नेपाल उठ्छ, म मधेसी मात्रै भन्दा हिमाल पहाड छुट्छ, म पहाडी मात्रै भन्दा हिमाल तराई दुख्छ, म हिमाली मात्रै भन्दा पहाड तराई छुट्छ, सबले भनौँ म नेपाली सारा नेपाल उठ्छ। जस्तै मैले धेरै शृङ्गारिक गीतहरू पनि गाएको छु, गजलहरू गाएको छु, लोक बेसका गीतहरू गाएको छु, क्लासिकल बेसका गीतहरू गाएको छु, वेस्टर्न स्टाइलका वेस्टर्न प्याटर्नका गीतहरू गाएको छु। तर पनि म आफूले आफूलाई देशभक्ति गीत गाउँदा जति आनन्दित महसुस हुन्छ मलाई, त्यो अरू गीत गाउँदाखेरि त्यति मलाई सन्तुष्टि मिल्छ जस्तो लाग्दैन मलाई। देशभक्ति गीतमा म त्यति आत्मसन्तुष्ट पाउँछु देशभक्ति गीत गाउँदाखेरि।
देशभक्त भर्सटाइल सिङ्गर भन्दा फरक नपर्ला उहाँलाई। यति बेला म देशभक्त भर्सटाइल सिङ्गर भनिसकेकी छु। उहाँको मुखबाट भनौँ उहाँकै मिठो स्वरमा अबको क्रममा एउटा गीत तपाईँका लागि।
अहिले चाहिँ म हालसाल भनौँ न मेरो एक डेढ वर्ष अगाडिसम्म रिलिज भएकोले मेरो नयाँ भन्ने गर्छु म चाहिँ अलिक ढिलो ढिलो सिर्जना ल्याउने गर्छु, त्यही भएर यो चाहिँ पैसा र बैसा थाहा हुन्न कान्छी रित्तिँदै गएको रमेश कार्कीजीले लेख्नुभएको गीत हो, जुन गीत अन्जु पन्त र मैले गाएको छौँ। यसमा चाहिँ प्रियङ्का कार्की, सन्दीप छेत्री, निर शाह ज्यूहरू हुनुहुन्छ भिडियोमा। यो पहिला सङ्ग्स नेपालबाट चाहिँ लगभग 10 लाख जस्तो भ्यू गइसकेको थियो, तर पनि अहिले मैले आफ्नै एउटा युट्युब च्यानल सुरु गरेको हुनाले मेरै च्यानलमा राखौँ न किन आफ्नो सिर्जना भनेर मैले अल नेपाल अनलाइन टिभी भन्ने मेरो आफ्नै च्यानल पनि सुरु गरेको छु, जसमा राखिएको छ। त्यही गीत म थोरै एक लाइन गाइदिन्छु। पैसा र बैसा थाहा हुन्न कान्छी रित्तिँदै गएको, ढल्किए जो बन केलाउनु माया बैसैमा लाए पो, हो बैसैमा लाए पो, हो बैसैमा लाए पो। यो छ
एकदमै मिठो गीत सुनाउनु भयो। Thank you so much साजनजी। उहाँले अघि भन्नुभयो
All Nepal online TV.
All Nepal online TV मेरो आफ्नै युट्युब च्यानलमा चाहिँ मैले मेरा गीतहरू समावेश गर्न थालिसकेको छु भनेर भन्नुभयो। हामीले यदि तपाईँले साजन राईका केही भिडियोहरूलाई छुटाउनु भएको छ, नयाँ नयाँ गीतलाई प्रतीक्षा गरिरहनु भएको छ भने तपाईँले पक्कै पनि अल नेपाल अनलाइन टिभीमा गएर उहाँका गीत सङ्गीतलाई सुन्न सक्नुहुनेछ। युट्युबको कुरा आयो, यति बेला म उहाँलाई युट्युबसँगै सम्बन्धित अर्को प्रश्न सोध्न चाहन्छु। डिजिटल व्यवसाय अथवा युट्युब एउटा गायकका लागि राम्रो मञ्च जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा त डिजिटल व्यवसाय हो होइन। दोस्रो कुरा चाहिँ अहिले आएर के भयो भने युट्युब एउटा राम्रो मञ्च हो, मञ्च पनि भएर आइसक्यो अब चाहिँ। किनभने मान्छेले टेलिभिजन हेर्ने फुर्सद छैन, मान्छेले रेडियो सुन्ने फुर्सद छैन, मान्छे एकदम धेरै सहरी क्षेत्रहरूमा मान्छेहरू धेरै व्यस्त भएर गए, आफ्नो जीवन चाहिँ अब धेरै व्यस्त छ, प्राय सबै व्यस्तले गर्दाखेरि अब युट्युब भनेको मोबाइलमा पनि एभाइलेबल छ र मोबाइल भन्ने चिज चाहिँ अहिलेको समयमा प्राय सबैसँग मोबाइल एभाइलेबल हुन्छ र जुन चिजले गर्दाखेरि सबैले हेर्नको लागि सजिलो पनि भएको हुनाले राम्रो प्लेटफर्म भएर आएको छ अहिलेको सन्दर्भमा चाहिँ भन्ने लाग्छ मलाई।
पक्कै पनि युट्युब एक सजिलो माध्यम बनेको छ आजको समयमा। हामी यति बेला छौँ YouTube channel new bench online TV. New bench online टिभीको यो आज विशेष एपिसोडमा हामीसँग पूर्वेली गायक हुनुहुन्छ, एकदमै देशभक्त भर्सटाइल सिङ्गर साजन राई हुनुहुन्छ। उहाँसँगको कुराकानीमा छौँ हामी यति बेला। तिता मिठा कुराकानी सँगसँगै उहाँको सङ्घर्षको कथाहरू पनि सुनिरहेका छौँ। उहाँको आवाजमा मिठो गीत पनि सुन्यौँ। यति बेला म मिठा सँगसँगै तिता त नभनौँ तर एकदमै आत्मसात गरेर जसलाई हामीले सङ्घर्षको त्यो पाटोलाई आत्मसात गरेर अघि बढिरहेका छौँ। यसै सन्दर्भमा तपाईँले यसरी गायकको रूपमा स्थापित हुँदै गर्दाखेरि तपाईँलाई यति बेला चाहिँ गायकी छोडिदिउँ कि जस्तो कहिले लाग्यो अथवा लागेन, मैले गायक बन्छु भन्ने निर्णय गलत पो गरेँ कि जस्तो तपाईँलाई कहिले त्यस्तो भान भयो?
त्यस्तो भान धेरैचोटि भयो जीवनमा। यो जस्तै एकदमै लामो सङ्घर्षपछि प्राप्त हुने यो जस्तै एउटा न नाम नै प्राप्त हुन्छ सुरुका सङ्घर्षका दिनहरूमा, न दाम नै प्राप्त हुन्छ। अनि त्यस्तो म मात्रै होइन, मलाई लाग्छ यो क्षेत्रमा लाग्नुहुने प्राय सङ्गीतकर्मीहरू केही केही औँलामा गनिने बाहेक धेरै सङ्गीतकर्मी, धेरै यो जस्तै यो क्षेत्र, यो फिल्मी क्षेत्र, हरेक सेक्टरमा जस्तै नाट्य क्षेत्र हरेकमा यो कलाकारितामा लाग्ने सबैलाई जीवनमा धेरैचोटि यस्तो खालको फ्रस्ट्रेसनहरू आयो होला र मलाई त धेरैचोटि नै आयो यो फ्रस्ट्रेसनहरू आयो। अब छोडिदिउँ जस्तो पनि लाग्ने, तर फेरि यसो सम्झेर आयो। अब धेरै वर्ष यस मैले अब विगत केही वर्षदेखि त राम्रै छ, अब
व्यावसायिक गायकको रूपमा स्थापित भइसकेपछि
चुलो बलिरहेछ गीतै गाएर, त्यसो हुँदाखेरि अहिले त्यति गाह्रो छैन, सहजै छ। व्यावसायिक रूपले मैले काम गर्न सकिरहेको छु, व्यावसायिक रूपमा काम गरिरहेको छु। मलाई कामको खाँचो छैन भनौँ न। पहिलो कुरा काम पाउनु पऱ्यो, काम भएपछि दाम हुन्छ, दाम भएपछि माम हुन्छ भने जस्तै कामको खाँचो छैन मलाई। त्यसो हुनाले अहिले केही त्यस्तो छैन, तर केही वर्ष अगाडिसम्म मलाई धेरैचोटि यस्तो फ्रस्ट्रेसनहरू धेरै आयो मलाई, अनि छोडिदेऊ कि जस्तो पनि लाग्ने, तर फेरि छोडेर के गर्नु त, जानेको यही हो, जानेको कुरा नगरेर अर्को सेक्टरमा गयो भने फेरि जिरोबाट सुरु गर्नुपर्छ। होइन, यही सेक्टर नछोड्ने हो, लागिरहने हो। लागिरहँदाखेरि पक्कै एक दिन प्राप्ति हुन्छ भन्ने, अझै पनि प्राप्ति भइसकेको त म मान्दिनँ, धेरै गर्नु बाँकी छ, धेरै सिक्नु बाँकी छ। हामी त एउटा सङ्गीतको विद्यार्थी हो, एउटा सङ्गीतको राम्रो भक्त हो, एउटा पुजारी, मतलब सङ्गीतलाई माया गर्ने, सङ्गीतको पूजा गर्ने व्यक्ति मात्रै हो होइन। हामीले गर्नुपर्ने धेरै छ अझै पनि, तर पनि अहिले केही सहज छ र त्यस्तो फ्रस्ट्रेसनहरू मलाई मात्र होइन, अघि पनि मैले भने यो आउँछ पक्कै पनि।
पक्कै पनि त्यस्तो फ्रस्ट्रेसन आउँछन् जान्छन्, तर त्यसका बावजुद पनि त्यसलाई लड्दै जुत्दै यसरी उभिनु र व्यावसायिक गायकको रूपमा स्थापित हुनका लागि निकै गाह्रो पर्छ। सायद तिनै सङ्घर्षका कथाहरूले होला आज ती सङ्घर्षभन्दा धेरै नै उहाँका गायकीमा माधुर्यता र मिठासपन हामी पाउँछौँ। र यही कुराकानीमा छौँ हामी यति बेला हामीसँग गायक साजन राई हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। उहाँले अघि भन्नुभयो सङ्गीतले नै मेरो चुलो बलेको छ भनेर। चुलो बलिसक्यो, सङ्गीत उहाँका लागि एउटा चुलो, तर त्यो बाल्नलाई लाइटरको काम अथवा भन्नु सलाईको काम अथवा चमक आगोको झिल्को जे भए पनि कुन गीतले उहाँलाई चाहिँ आफ्नो चुलो सल्काए जस्तो लाग्छ त तपाईँलाई?
होइन, मैले अघि पनि भने नेपाली नेपाली हामी नेपाली भन्ने गीतले मलाई एउटा साजन राई भन्ने नाम दिलायो, जुन नामले गर्दा मलाई काम दिलायो। त्यस पछाडि मैले गर्दै आएको कामहरू प्राय गरेर सबै राम्रै भयो। मैले जस्तै नेपाली नेपाली हामी नेपाली कलेक्सन एल्बम हो, त्यस पछाडि पनि मैले तराना, पर्खाई, कान्छी लगायतका एल्बमहरू, सोलो एल्बमहरू मैले गरेँ। तराना, पर्खाई, कान्छी भनेको तपाईँको कान्छी हाम्रो रमेश कार्कीजी मेरो एकदमै अनन्य मित्र, जस्तै यो सेक्टरमा मलाई साजन राई बन्नको लागि ठुलो योगदान उहाँको पनि छ, ठुलो सहयोग उहाँको पनि छ। उहाँको एकल रचना र मेरो एकल सङ्गीत, एकल स्वर भएको गीत हो, एल्बम हो कान्छी। त्यस्तै गरेर त्योभन्दा अघिल्लो पर्खाई भन्ने एल्बम भरत बाबु केसीज्यूको एकल रचना, मेरो एकल शब्द सङ्गीत स्वर रहेको एल्बम थियो। त्यस पछाडि पर्खाई, तराना भन्ने मिक्स धेरैजनाको शब्द थियो, मेरो सङ्गीत स्वर रहेको एल्बम थियो। जुन तराना भन्ने एल्बमको पूर्वको माया पश्चिमलाई भन्ने बोलको गीत बहिनी श्रेयासी चेम्जोङ र मैले गाएका छौँ। यो धेरैले मन पराइदिनु भयो, धेरैले रुचाइदिनु भयो। त्यस्तै अब हरेक मेरो आफ्नो सिर्जनाहरू सबैको उत्तिकै भूमिका छ भन्ने लाग्छ मलाई यो स्थानसम्म ल्याइ पुर्याउनको लागि। मैले पर्टिकुलर एउटै भन्नु चाहिनँ मैले। त्यस पछाडि जस्तै नेपाली नेपाली पछाडि केही हदसम्म मलाई सुगम सङ्गीतमा इस्टाब्लिस गर्नको लागि महफिल एल्बमको तिमी गयौ र यो दिल खाली भयो भन्ने गजलले पनि भूमिका खेल्यो। त्यस पश्चात अझ मलाई सहज भयो भन्ने लाग्छ।
एकदमै गजल गायक पनि हुनुहुन्छ उहाँ, अघि नै भनिसक्नुभयो महफिल एल्बमको तिमी गयौ र यो दिल खाली भयो भनेर। एकदमै गहकतापूर्ण आवाजमा बोल्नुहुन्छ उहाँ, जस्तो गायकी त्यस्तै स्वर, यस्तै भाषा शैली एकदमै मेरो पनि एकदमै प्रिय गायक हुनुहुन्छ उहाँ, मैले सम्मान गर्ने गायक। साङ्गीतिक रङमा जुन साजन राईको एउटा छाप छ, उहाँलाई विभिन्न स्टेज सोमा हामी देख्न सक्छौँ। स्टेज सो सायद साजन राईलाई फापे जस्तो लाग्छ। स्टेज सो तपाईँका लागि वरदान हो कि होइन, के कस्तो मान्नुहुन्छ?
स्टेज सो पछिल्लो समयमा जति पनि कलाकारहरू जुन सिङ्गरहरूको, स्पेसल्ली सिङ्गरहरूको लागि स्टेज सो प्रमुख एउटा आयको चाहिँ राम्रो आय आर्जन गर्ने राम्रो प्लेटफर्म हो स्टेज। स्टेजले पालेको छ नेपाली कलाकार धेरैलाई, नत्र यो केही वर्ष त भयो युट्युबबाट आम्दानी गरेर केही कलाकारहरूले अब राम्रो आम्दानी गरिराख्नु भएको होला, तर पनि प्रमुख आम्दानीको स्रोत र प्रमुख आय स्रोत भनेको मञ्च नै हो। जस्तै अब देश विदेशमा जानुहुन्छ, अब हामी कम जान्छौँ अब, र पनि व्यस्त कलाकारहरू पनि हुन्छ, जस्तै राजेश पायल राई, शिव परियार, प्रमोद खरेल, अन्जु पन्त जस्ता चर्चित कलाकारहरू जो हुनुहुन्छ उहाँहरू भनेको व्यस्त रहनुहुन्छ, देश विदेशमा पर्याप्त मात्रामा कार्यक्रम गर्नुहुन्छ, उहाँहरूको पनि राम्रो आय स्रोत। उहाँहरू लगायत पछिल्लो चरणमा आइरहेका जति पनि कलाकारहरूको पनि आय स्रोत भनेको चाहिँ अहिलेको तत्कालीन हेर्दाखेरि चाहिँ मञ्च नै हो, मञ्चबाटै राम्रो। र मेरो मात्रै होइन, यो सबैकै अहिलेको लागि मञ्च नै हो राम्रो आय स्रोत। जस्तै हामी कम्पोज पनि गर्ने हामी छौँ, हामी राम्रो पारिश्रमिक लिएर कम्पोज गर्छौँ। अब कसैको प्रोजेक्टहरू गर्नु पऱ्यो भने हामीलाई पारिश्रमिक लिएर गर्छौँ, त्यो अलग पाटो छ। तर पनि सिङ्गरको लागि स्पेसल्ली स्टेज नै अहिलेको लागि आय स्रोतको राम्रो राम्रो माध्यम भनेकै स्टेज हो।
पक्कै पनि सिङ्गरको लागि स्टेज एउटा आयस्रोतको राम्रो माध्यम बनिरहेको छ, सदैव बनिरहोस्। यसरी सर्जकहरूलाई हाम्रो सदैव सम्मान पनि छ। यति बेला मसँग कुराकानी गरिरहनुभएका गायक साजन राई विभिन्न पुरस्कारहरूद्वारा सम्मानित पनि भइसक्नु भएको छ। केही पुरस्कारहरूको नाम लिनुपर्दा तीर्थप्रसाद अधिकारी रानु सङ्गीत पुरस्कार 2068, यसै गरी सडक कला सम्मान 2069, यसै गरी एक्टिभ युवा टिम युवा सम्मान 2070, किराँत राई यायोखा युवा सम्मान 2067 लगायत विभिन्न सम्मानद्वारा सम्मानित भइसक्नु भएको छ। यति धेरै सम्मान प्राप्त गरिसक्नु भएको छ, हासिल गरिरहनु भएको छ। सम्मानले सदैव हजुरहरूको यो गायकीमा सँगसँगै कलामा निखारता अनि हौसला सदैव प्रदान गरिरहोस्। तपाईँलाई धेरै धेरै शुभकामना पनि। अन्तिममा हामी एउटा फेरि रमाइलो गीत सुन्छौँ, त्यस पछाडि छोटो कुराकानी गरेर हामी छुट्टिन्छौँ। यति बेला आफ्नो कुन चाहिँ सृजना हाम्रा न्यू इभेन्ट्स अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शकहरूका लागि आफ्नो कुन सृजना सुनाउन चाहनुहुन्छ?
तिमीले छमछम गरी नाचिदिँदा भन्ने बोलको गीत म आफूलाई पनि मनपर्ने कम्पोज हो, म आफैले कम्पोज गरेको, भरत बाबु केसीज्यूको शब्द, सङ्गीत म स्वयंले गरेको छु। तिमीले छमछम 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 गरी नाचिदिँदा मेरो कोमल निर्मल चञ्चल यो मन चोर्यो नि। तिमीले छुनमुन गुनगुन भुन भुन गरी गाइदिँदा मेरो दिलको धड्कन झन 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 बढिरह्यो नि। तिमीले छमछम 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 गरी नाचिदिँदा मेरो कोमल निर्मल चञ्चल यो मन चोर्यो नि।
पक्कै पनि नेपाली गीत सङ्गीतलाई माया गर्नु हाम्रो कर्तव्य हो। गीत सङ्गीत हाम्रो पहिचान पनि हो। हामी सदैव भन्ने गर्छौँ संस्कृति हाम्रो पहिचान हो भनेर।
नेपाली भाषा थियो, एउटा संस्कृति थियो, नेपालको एउटा त्यही भाषा संस्कृतिको एउटा हिस्सा हो। म पनि एउटा कुनै संस्कार संस्कृतिबाट आएको व्यक्ति हो। मलाई त्यही संस्कार संस्कृतिले सिकायो होला यो गीत सङ्गीत, यो नेपाली कला संस्कृति। त्यही पहिलो मेरो सिकाइ भनेको त त्यही म बसेको समाज, म बसेको संस्कार संस्कृति अहिले पनि मलाई प्यारो लाग्छ। जस्तै मेरो गाउँठाउँको जुन गाउँठाउँमा टिपिकल जुन त्यो एरियामा हुने, त्यो क्षेत्रमा गाइने, त्यो क्षेत्रका लोकगीतहरू, त्यो क्षेत्रमा गाइने जुन नाचिने नृत्यहरू मलाई उत्तिकै प्यारो लाग्छ, उत्तिकै प्रिय लाग्छ। वास्तवमा मेरै संस्कार संस्कृति हरूले नै मलाई सिकाउँदै ल्याएको हुनाले मलाई त्यही मेरो संस्कार संस्कृति, नेपाली संस्कार संस्कृति गीत सङ्गीतले नै मन चोर्या होला जस्तो लाग्छ।
संस्कार संस्कृतिको कुरा गर्दाखेरि धेरैजनाको गुनासो पनि हुनसक्छ, साजन राई राई भएर पनि साकेला गीत गाएका हामीले सुनेका छैनौँ भन्ने गुनासो धेरैजनाको हुनसक्छ। हाम्रा दर्शक श्रोताका लागि
साकेला गीत म अति मन पराउने, म अरूले गाएको साकेला गीतहरू सुन्दाखेरि म भित्रदेखि एउटा भरिएर आउँछ नि, जुन आँसु आउँछ मलाई। जस्तै मैले एउटा कार्यक्रममा गएको थिएँ योभन्दा एक वर्षभन्दा अलिक ज्यादा भयो होला पूर्वमा, जुन स्कुलको कार्यक्रम थियो। अब त्यसको चाहिँ स्वर्ण जयन्ती के थियो, स्कुलको स्वर्ण जयन्ती रजत जयन्ती यस्तो भन्छ नि, 25 वर्ष 50 वर्ष पुरा भएको अवसरमा अनि गएको थिएँ। त्यहाँ चाहिँ एउटा नृत्य प्रतियोगिता पनि गराइएको रहेछ अगाडि। अनि त्यतिखेर चाहिँ फाइनल जित्ने नृत्य चाहिँ म गएको दिन देखाइएको थियो। साकेला सेली नै थियो, साकेलाकै नृत्य थियो। यति भित्रैबाट मलाई एउटा भरिएर आयो, मलाई यस्तो छोएर आयो, त्यो मलाई आँसु आयो। त्यो नृत्य देख्दा मलाई आँसु आयो भनेपछि के होला त, त्यो पक्कै पनि मैले आफ्नो संस्कार आफ्नो संस्कृति मैले महसुस गरेको त होला, मलाई त्यो फिल भएको होला, मलाई एकदम भित्रबाट मेरो भन्ने मलाई महसुस भएको त होला भन्ने लाग्छ, आफ्नोपन महसुस भएको त होला भन्ने लाग्छ। र म गाउँछु तर अलिकति राम्रो शब्द भेटियोस् अनि कम्पोज म आफै नै गर्छु, नभए राम्रो सङ्गीतकार अझ यो, किनभने लोक भन्ने चिज त्यति खेलाची हुन्न। यो लोकगीतहरू भन्ने कुरा चाहिँ एकदम जटिल र गम्भीर कुरा हो, त्यो खेलाचीमा हुँदैन। त्यो भनेको लोक भनेको त माटो हो, लोक भनेको त एउटा संस्कार हो, लोक भनेको त एउटा संस्कृति हो र त्यति सहज हुन्न भन्ने मलाई चाहिँ मेरो बुझाइ चाहिँ त्यो हो। र आफै सके आफै कम्पोज गरौँला, नभए अझ मभन्दा राम्रो लोकसँग चाहिँ नजिक रहनुहुने सङ्गीतकार कम्पोजरहरूसँग म कम्पोज गराएर अवश्य पनि गाउनेछु।
अवश्य पनि यो भिडियो आउट भइरहँदाखेरि म लगायत उहाँका धेरैजना शुभचिन्तक नेपाली दर्शक अनि श्रोताहरूले साकेला गीत, उहाँको आफ्नै साकेला गीत, अझ भनौँ आफ्नो संस्कृतिसँग जोडिएको यो गीतका लागि धेरैजनाले प्रतीक्षा गरिरहनु भएको छ होला। तपाईँलाई भन्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, अब प्रतीक्षा धेरै दिनका लागि छैन। साजन राईज्यूले चाँडै नै बजारमा आफ्नो साकेला गीत सँगसँगै अन्य संस्कृति झल्किने गीतहरू पनि लिएर आउँदै हुनुहुन्छ। अन्तिममा एउटा प्रश्न, गायक नहुनु भएका भए हामीले साजन राईलाई केमा पाउँथ्यो होला त?
म त्यति सोच्न सक्दिनँ यो चाहिँ होइन। के हुन्थ्यो होला र केही सामान्य नोकरी गरेर बस्थ्यो होला, अथवा कुनै व्यापार बिजनेस केही गरेर बसिराखेको हुन्थ्यो होला, अथवा मेरो साथीभाइहरू जस्तै कुन ठाउँ कुनै बाहिरी मुलुकमा एक खालको केही सङ्घर्ष गरिराखेको हुन्थ्यो होला भन्ने लाग्छ मलाई।
सोच्नै सकिन भनिरहँदाखेरि यस्तो लाग्छ साजन राई चाहिँ गायक बन्नकै लागि जन्मेका हुन्। न्यू इभेन्ट्स अनलाइन टिभीलाई हेरिरहनुभएका सँगसँगै तपाईँका शुभचिन्तक अनि प्रिय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, म चाहिँ के भन्छु भने we are guest of the world, so smile please. मेरो भनाइ संसारमा हामी पाहुना हो, आखिर दुई दिनको पाहुना हो हामी, र सधैँ हाँसेरै बाँच्न सकौँ र रोएर केही छैन यो संसारमा। जस्तै जति नै पीडा भए पनि बाहिर हाँसेर हिँड्न सकियो भने, मैले कतिपय पोस्टहरू हेर्ने गर्छु, जहिले हाँसेर बाँच्न सक्नुहोस्, तपाईँको विरोधीहरूको लागि त्यो नै सबभन्दा ठुलो सजाय हुनेछ भन्ने सायद यो कसै विज्ञको भनाइ होला र मलाई अति मन परेको भनाइ। र हामी संसारको पाहुना हो, वास्तवमा भने दुई दिनको पाहुना हो। अब यो इन्भाइरोमेन्ट छ, घाम उदाउँछ, घाम बेलुका अस्ताउँछ, पानी पर्छ, रात पर्छ, उज्यालो हुन्छ, यो क्रम चलिरहन्छ, यो वर्षौँ वर्ष सयौँ वर्ष पनि चलिरहन्छ। तर अबको एउटा निश्चित वर्ष पछाडि तपाईँ हामी रहन्नौँ। तपाईँ हामी नभए पनि त यो प्रकृति त यसरी रहिरहन्छ नि त, अवश्य चलिरहन्छ। हामी यहाँ यो संसारबाट बिदा भएर गइसके पछाडि म 500 वर्षपछि काठमाडौँ कस्तो भएछ भनेर हेर्न आउँदैनौँ फेरि पनि, र 1000 वर्षपछि पनि फेरि यो नेपाल कस्तो भएछ भनेर हामी कस्तो विकास भयो कि के भयो कि भनेर हेर्न आउँदैनौँ। र हामी त पाहुना हो यो पृथ्वीको लागि, यो संसारको लागि हामी पाहुना हो। साँच्चै सम्झिने भने दुई दिनको पाहुना हो। त्यही भएर हाँसेरै बाँच्न सकौँ, सकेसम्म हाँसेरै बाँच्न सकौँ र अरूलाई पनि हँसाएरै बाँच्न सकौँ। आफ्नो कारणले कसैलाई थोरै पनि पीडा नहोस्, कसैलाई आफ्नो कारणले थोरै पनि अप्ठ्यारो नहोस् भन्ने म चाहिँ एकदम त्यो मान्यता राख्ने मान्छे। त्यही भएर सबैलाई हाँसेरै बाँचौँ भन्ने पनि मेरो मान्यता हो र म सकेसम्म हाँसेरै बाँच्ने।
मन हुन्छ मेरो।
सधैँभरि तपाईँको यो ओठमा मुस्कान यसरी नै फुलिरहोस् अनि नयाँ गीत पनि बजारमा चाँडै आओस्।
म अलिकति प्रोजेक्टहरू ढिलो गर्छु, सम्भवतः 2-3 महिनाभित्रमा म 2-3 वटा राम्रो सृजनाहरू ल्याउने कोसिसमा छु। र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। म मेरो मात्र गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्दिनँ, आम दर्शक श्रोताले नेपाली गीत सङ्गीत अहिले विदेशी गीत सङ्गीतहरूले जुन ढङ्गले मार्केट लिँदै आइरहेको सन्दर्भमा पनि नेपाली गीत सङ्गीत माया गरिदिनु हुने श्रोताहरू पनि उत्तिकै हुनुहुन्छ र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, आफ्नो माटोको सङ्गीतलाई माया गरिदिनुहोस्, आफ्नो जुन धरातलबाट तपाईँ आउनुभएको छ त्यही धरातलको त्यही समुदाय त्यही आफ्नो जुन कला संस्कृतिहरू कमसेकम अहिले बचाएर राखियो हामीले भने कालान्तरसम्म हाम्रो पुस्ता पुस्ताले पनि हाम्रो जुन कला संस्कृतिहरू आयातित कला संस्कृतिले नछोपोस्, आफ्नोपन रहिरहोस् र नेपाली गीत सङ्गीतलाई नै सकेसम्म माया गरिदिनुहोस्। तपाईँले सक्नुहुन्छ भने दुई पैसा खर्च गरेर सुनिदिनुहोस्। तपाईँले दुई पैसा खर्च गरेर सुनिदिएको रकम केही न केही मात्रामा हामी सङ्गीतकर्मी, हामी सिर्जनाकर्मीसम्म नि केही हिस्सा आइपुग्छ। त्यो हिस्साले हामीले नेपाली माटोमा उभिएर विदेशी गीत सङ्गीतसँग प्रतिस्पर्धा गर्ने एउटा टेवा पुग्नेछ भन्ने म सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई मेरो अनुरोध।
पक्कै पनि नेपाली गीत सङ्गीतलाई माया गर्नु हाम्रो कर्तव्य हो। गीत सङ्गीत हाम्रो पहिचान पनि हो। हामी सदैव भन्ने गर्छौँ संस्कृति हाम्रो पहिचान हो भनेर। आजको यो छोटो मिठो कुराकानीमा जोडिनु भयो साजन चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
जुन मेरो मनका भावनाहरू साट्ने अवसर दिनुभयो, जुन आम मेरा दर्शक श्रोता माझसम्म पुग्ने एउटा अवसर दिनुभएकोमा न्यू इभेन्ट्स अनलाइन टिभी अनि तपाईँलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु। धन्यवाद।
हामी सञ्चारकर्मी त एक स्रष्टा र दर्शक श्रोता जोड्ने एउटा पुलको काम मात्र हो, बाँकी पुलमा हिँड्ने काम तपाईँको हो। अवश्य पनि तपाईँले साजन राई लगायत सम्पूर्ण नेपाली कलाकारहरूलाई माया गरिदिनुहुन्छ भन्ने आशाका साथमा साजन राईजीको नयाँ नयाँ गीत सङ्गीत र भिडियोहरू हेर्न चाहनुहुन्छ भने उहाँको आफ्नो युट्युब च्यानल अल नेपाल अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सँगसँगै यस्तै रोचक अनि फरक कुराकानी आउने हाम्रो न्यू इभेन्ट्स अनलाइन टिभीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि शुभ समय, धन्यवाद।